क्यान्डल मैनबत्तीमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन यहाँ भएको छ। हातबाट हामीले आजको कार्यक्रम मैनबत्ती दीप प्रज्वलन गरेर गरिसकेका छौँ र अबको क्रममा विषयवस्तुलाई अलिकति फोकस गरी आफ्नो
छ। त्यसै गरेर यो प्लस टूको रिजल्ट पनि राम्रो छ। चाहे एउटा हाई स्कोर ल्याउने विद्यार्थीको एङ्गलबाट हेरौँ, टोटल पासको पर्सेन्टबाट हेर्दा हामी राम्रो नै देखिन्छौँ होल जितपुर सिमरा उपमहानगरपालिका नै पनि। तर यी सबै रिजल्टहरूमा फेरि सन्तुष्ट भइहाल्ने ठाउँ चाहिँ छैन। हामी बारा जिल्लाको 16वटा स्थानीय तहहरूलाई तुलना गर्दा त देखा पर्छ, तर होल देशको शैक्षिक स्थितिसँगको तुलना गरेर हेर्दा, त्यसपछि राम्रो अङ्क ल्याउने विद्यार्थी र विद्यार्थीको सङ्ख्या हेर्दा र त्योभन्दा तल अङ्क आउने विद्यार्थीको सङ्ख्यालाई तुलना गरेर हेर्दा, त्यसपछि फेल भएका विद्यार्थीको सङ्ख्यालाई तुलना गरेर हेऱ्यौँ भने हाम्रा चित्रहरू राम्रा छैनन्। तर समाजमा हाइलाइट के भइराखेको हुन्छ भन्दा उच्च अङ्क ल्याउने, राम्रो ल्याउने चाहिँ सबैले हामी हाइलाइट गरिराखेका हुन्छौँ। अनि हामी कमजोर भएका ठाउँहरूतिर चाहिँ हाम्रो चाहिँ ध्यानाकर्षण भइराखेका हुँदैन। चाहे हामी राजनीतिक नेतृत्व गरिरहेका व्यक्तिहरूको कुरा होस्, चाहे सामाजिक बहसको हिसाबले होस्, चाहे शैक्षिक बहसको हिसाबले होस्, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ भनेर मैले यो विषयवस्तुहरू चाहिँ यहाँ राख्न चाहेँ। यो मञ्चमा उभिँदै गर्दा हाम्रो जितपुर सिमरा उपमहानगरपालिकामा अनि यो मञ्चमा उभिएर अहिले म बोल्दैछु। हाम्रो यही भित्र रहेको वडा नम्बर 23, 19, 11 तिर गयौँ भने आज पनि विद्यालयभित्र नआइपुगेका विद्यार्थीको सङ्ख्याले पनि हामीलाई चिमेटिरहेको छ। त्यो स्थितिमा पनि हामी छौँ। त्यसै गरेर विद्यालयमा भर्ना भए निरन्तर क्लासमा सहभागी भएनन्, त्यो सङ्ख्या पनि छ। त्यसै गरेर कतिपय विद्यालयहरूमा हामी गयौँ भने चप्पल पनि लाउन सक्ने स्थिति नभएर विद्यार्थीहरू चाहिँ काँडाले घोचेर विद्यालयहरू आइरहेको सिन पनि हामीभित्र छ। हामी त्यो बिचमा छौँ। यो बिचबाट फेरि हाम्रो यो क्षेत्र शैक्षिक हिसाबले अब्बलै पनि छ। खास गरेर मधेस प्रदेशभित्रै पनि हामी कमजोर छैनौँ भनेर पनि दावा गर्ने ठाउँ स्थिति यहाँ रहेका शैक्षिक संस्थाहरू, यहाँ रहेका शिक्षकहरू, यहाँ रहेका विद्यार्थीहरूले त्यो खालको कुरो पनि साबित पनि गरिरहनु भएको छ। मैले यो कुराहरू पनि यो मञ्चमा अलिकति सेयर गर्न चाहेँ र मैले यहाँ रहनुभएका हाम्रा सिमरा क्षेत्रका शैक्षिक क्षेत्रमा राम्रो गरिरहनुभएका सम्पूर्ण सरहरूलाई, सम्पूर्ण समुदायलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो दक्षिण क्षेत्रमा कमजोर रहेका विद्यालयहरूमा पनि तपाईँहरूले पनि त्यो शैक्षिक सुधारलाई सहयोग गर्नको लागि म हार्दिक अनुरोध, अपिल पनि गर्न चाहन्छु।
संस्थापक अध्यक्षको हैसियतले, सिमरा कलेज र कलेज प्रमुखको हैसियतले र यहाँ चाहिँ स्थानीय स्तरलाई नै शिक्षा क्षेत्रमा चाहिँ विकास गर्नुपर्छ भन्ने मेरो मान्यताले म एउटा कुरा चाहिँ के एउटा घोषणा गर्न चाहन्छु भने ए प्लस ल्याएर यस क्षेत्रबाट, म यो स्कुलबाट मात्रै भन्दिनँ, यस क्षेत्रबाट ए प्लस ल्याएर जो विद्यार्थी पास भएका छन्, कक्षा 12 उत्तीर्ण भएका छन्, त्यो ए प्लस ल्याएर उत्तीर्ण भएका विद्यार्थीलाई सिमरा कलेजले प्रथम वर्षको भर्ना शुल्क बाहेक कुनै पनि शुल्क लिँदैन।
हिजोका दिनमा यो हामीले हेर्दै आएको हो र आज चाहिँ हामीले यो प्रत्यक्ष रिजल्टबाट पनि देख्न सकियो। यसको लागि चाहिँ अब म एउटा श्रेय चाहिँ हाम्रो सुमन सरलाई दिन चाहन्छु, किनभने उहाँले यो परीक्षा प्रणालीलाई ठुलो सङ्घर्ष गरेर परीक्षा यसरी हुनुपर्छ भन्ने किसिमबाट ठुलो सङ्घर्ष गर्नुभयो।
गर्नको लागि पनि म कृषा भट्ट म्यामलाई अनुरोध गर्दछु। 3.88 GPA।
Juniors present over here. Thank you, sir, for giving me this golden opportunity to speak few words in front of you all. It is all because of teachers, our great teachers. Thank you for believing in us, believing in us.
बधाई तथा पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्ष केदार राजन पौडेलज्यू।
विशिष्ट अतिथिको रूपमा पत्रकार महासङ्घ बाराका अध्यक्ष रेशम तिवारीज्यू, यस भेगकै विभिन्न मिडियाकर्मी साथीहरू देखि हुन्थ्यो। तर त्यो कार्यक्रम कब हुन्थ्यो भन्दाखेरि कक्षा 12 ले कक्षा 11लाई welcome गर्ने बेलामा, दसैँभन्दा अगाडि welcome गर्ने बेलामा welcome कार्यक्रममा हामी विद्यार्थीलाई चेक हस्तान्तरण, क्यास हस्तान्तरण गर्थ्यौँ। अब यसपालि चाहिँ किन यसो गर्नु पर्यो भन्दाखेरि यसपालि गर्नुपर्ने प्रमुख कारणै एउटै के हो भन्दाखेरि मधेस प्रदेशमा अब्बल आयो, अर्थात् मधेस टप भनौँ न, फर्स्ट आयो र मधेस प्रदेशमा सेकेन्ड पनि भयो हामी। र अर्को पनि के भयो भन्दाखेरि 14-14 जना ए प्लस आयो, 24 जना जति चाहिँ हाम्रो ए आयो। यस भेगमै सरकारी विद्यालय बाहेक सिमरा उच्च मावि, सिमरा मावि भनौँ, सरकारी विद्यालयबाट 2 जना आएको छ, त्योभन्दा बाहेक कुनै पनि प्राइभेट स्कुलले ए प्लस ल्याउन सकेको अवस्था रहेनछ। अब हामीले आफूलाई म राम्रो छु भनेर भन्नुपर्ने अवस्था आयो। यहाँ पिठो बिक्न थाल्यो, चामल बिक्न छोड्यो, अब के गर्ने त, ए हामीसँग चामल छ है भन्नेको भयो त। र त्यो अवसर दिलाउने म ट्रायङ्गल भन्छु, एउटा विद्यार्थी, अर्को विद्यार्थीका बाबुआमा, हामी पनि अभिभावक हौँ र सरहरू, यो तिनटैको बिचको आपसी समन्वयबाट, तालमेलबाट सिर्जना गरिदियो, पढ्ने वातावरण सिर्जना गरिदियो। र हामीले शिक्षकहरूले, गुरुहरूले स्कुलमा पनि, कक्षा कोठामा पनि पढ्ने वातावरण र राम्रो इनपुट अर्थात् दिनुपर्ने जति खुराक चाहिँ, शिक्षाको खुराक चाहिँ विद्यार्थीलाई दिन सक्ने वातावरण तयार भएको हुनाले हामी तिनैजना बधाईका पात्र छौँ, हामी तिनैजना खुसी छौँ, तिनै पक्ष खुसी छौँ। र अर्को एउटा कुरो म के भन्न चाहन्छु भन्दाखेरि विद्यार्थीको क्षमता अनुसार सरहरूले दिन सक्ने क्षमता राख्नु हुँदो रहेछ। अन्जुलीभरिको दिमाग लिएर आउने विद्यार्थीको लागि उसले सरले दिएको कुरो अन्जुलीमा मात्र अट्छ। सरहरू पनि खोलाभन्दा ठुलो समुद्र जत्रै हुँदो रहेछ, जति ट्याङ्कर आए पनि भरिदिने। र अभिभावकहरूले पनि त्यस किसिमले घरमा वातावरण मिलाइदिनु भएको हुनाले सबै पक्ष आज हामी रमाइलो गरिरहेको छौँ, खुसी भएको छौँ र हामी अब्बल छौँ भनेर चाहिँ हामीले देखाउनु पर्ने बाध्यता। त्यसैले परिस्थितिले गर्दाखेरि हामीले चाहिँ अब यो होइन, हामीले राम्रो गर्छौँ भनेदेखि सल्लाह अनुसार यो काम हामीले गऱ्यौँ। र अब म विशेष गरेर मेरा टिमका सम्पूर्ण शिक्षक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले क्लासमा चाहिँ राम्रोसँग नपढाइदिएको भए, अनुशासित वातावरणमा नपढाइदिएको भए जना विद्यार्थी जसमध्ये 70 जना पास भएको छ, 9 जना। अहिले हाम्रो 77 जना विद्यार्थीमा।
रु 30,000 सुजल पौडेलको नाममा डिस्ट्रिब्युसन हुँदैछ। मेहनत गर्यो। यो गौरवमय क्षणमा सरिक भइदिनु हुनको लागि म अनुरोध गर्दछु। 3.65 जिपिए सहित अर्का विद्यार्थी आमन्त्रण गर्न चाहन्छु, Prajwal Lama. Simra Public English School +2 manager Ankit cheque handover गर्ने कार्यक्रम भयो। चेकमा 30,000 लेखिएको छ। 30,000 तिरेको।